हजुर।
गणेश सर, म यहाँ छु, गोवा गोवा।
हाँ। अनि म पनि गोवाको छु त अन्त।
पागल कता हो तपाईँ? म खोज्दा खोज्दा हैरान भइसकेँ।
उसमा छु।
तपाईँ त्यहीँ बस्नु, म आएँ है, त्यहाँबाट कहीँ नजानु।
हेलो।
हाँ बोलो सर।
आता है ना तुम लोग?
पक्का आएगा सर, अब भी आएगा मैं, अब भी का अब भी आएगा मैं।
हाँ, आ जाओ आ जाओ।
आएगा सर, उधर ही रखना उसको, निकलने मत देना।
हाँ, वो निकलने उसको खाना भी कुछ है तो कुछ लेके आओ।
Thank you sir, thank you, बहुत बहुत thank you, thank you, बहुत ज्यादा thank you.
हाँ, आ जाओ आ जाओ।
Okay sir, okay okay okay. साथीहरू, ओ my God, मेरो खुसीको सीमा छैन। आमामामामामा, जुन ठाउँ हामीहरू लास्ट टाइम गएको थियौँ साथीहरू, जुन पुलिस स्टेसनले लास्ट टाइम समातेको थियो, त्यही पुलिस स्टेसनमा हाम्रो गणेश सर भेटिनु भयो अरे। त्यतैतिर डुलिरहनु भएको थियो अरे। आमामामा, म यति धेरै खुसी छु नि, यति धेरै खुसी छु नि। मेरो बुढी बिचरा अहिले रातभरि रोएर बसिरहेको थियो कि मैले उसलाई सम्झाइरहेको थिएँ कि बेबी हामीले नै हिम्मत हारेपछि अरू को छ र हाम्रो भनेर बसिरहेको थिएँ। बिचरा ऊ टुटिसकेको थियो कि साथीहरू, यति धेरै टुटेको थियो कि आफ्नो मान्छे यति धेरै छन् कि उसका होइन। तर यस्तो परिस्थितिमा एक कल, एक मिस कल, एक म्यासेज सुद्धा आएको थिएन कि कसैको पनि। तर साथीहरू, जब यसरी हुन्छ नि, हिम्मत हार्नु हुँदैन के जिन्दगीमा, हिम्मत हार्नु हुँदैन के, हिम्मत गर्नुपर्छ के। हिम्मत गरे भने मात्रै सबै कुराहरू सक्सेस हुन्छ के। बुझ्यौ नि बेबी? अब हिम्मत हार्छौ जिन्दगीमा? भगवान्ले के भन्नुहुन्छ? त आँट म पुऱ्याउँछु भन्नुहुन्छ के भगवान्ले। त्यही भएर हामीले आँट्यौँ अनि भगवान्ले पुऱ्याउनु भयो के।
अहिले रातिको कति बज्यो?
मैले यहाँ पैसा सकेर ढुट्टु भए पनि म आफूलाई पठाएर यहाँ बस्छु भनेको थिएँ कि नै।
लागिसक्यो कि।
अनि
अब जान्छौँ साथीहरू, छिटछिटो अब जान्छौँ।
रातिको 11 बजिसकेको छ।
घरमा भन्यो भनेपछि कस्तो होला आमाहरूको।
Don't worry, केही हुँदैन।
अहिलेसम्म आज हामी छिटै पनि आएको थियौँ नि त। अहिलेसम्म हामी दुईजना रुँदै बस्दै गरिरहेको थियौँ कि के गर्ने, कहाँ जाने, कस्तो गर्ने भनेर के।
यही ओछ्यानमा रुँदै बस्दै गरिरहेको थियौँ साथीहरू। यो चाहिँ हाम्रो देवेन्द्रको कोठा हो। ठिकै छ, अब उनीहरू पनि धेरै मेहनत गरिरहेका थिए, अब उनीहरूलाई पनि कल गरेर भन्छु म। सो अब त्यही नै हो।
नै ल्याएर देखाउने हो कि एकैचोटि फुपूहरूलाई पनि ल्याएर देखाउने।
सरप्राइज। दिदी, उनीहरूलाई नभन्नु होला है, उनीहरूलाई नभन्नु होला, तपाईँलाई मात्रै खबर छ, उनीहरूलाई नभन्नु होला।
आमाहरूलाई पनि घरमा पनि सबजना चिन्तित छन् होइन। आमालाई त भनेकै छैनौँ है, सबैजनालाई थाहा छ। आमालाई भिडियो पनि नदेखाउनु भनेर भनेको थियौँ होइन।
गणेश सर भनेको हजुर म पनि यहीँ छु रे। कस्तो खुसी लागेको है, कहाँ कहाँ भौतारियौँ कि साथीहरू। हामीले प्याम्पलेट पनि 100वटा प्याम्पलेट बनायौँ कि। अब यो 100वटा प्याम्पलेट गणेश सरले वहीँ घर चप्काउनुहुन्छ अब।
अनि
Thank you God, thank you. वास्तवमै तपाईँले प्रुभ गरिदिनु भयो कि
यो झोला पनि हेर्नु नि, यो झोलापति फोटो, अझ यो फोटो टाँसेर ल्यायौँ नि आज, झन् नराम्रो लाग्यो कि साथीहरू।
भगवान्ले मेरो बुढी मन्दिर मन्दिरमा गएर प्रार्थना गरिरहेको थियो कि, मन्दिर मन्दिरमा गएर ढोक गरिरहेको थियो, ढोकिरहेको थियो कि मन्दिर मन्दिरमा गएर। प्लस हामीहरू जुन तरिकाले मेहनत गरिरहेको थियौँ, तपाईँले साँच्चीकै प्रुफ गरिदिनु भयो भगवान्, तपाईँ साँच्चीकै हुनुहुँदो रहेछ। Thank you.
मन्दिर मन्दिरमा गएर रुँदै हिँडेकोहरूलाई फेक लगाइरहेको थिएँ नि, यो भनेको मनदेखि निस्केको एउटा आफ्नो भाइको लागि माया हो के।
हो जाम बेबी,
जुन कुरा मान्छेले नसुनेर भगवान्ले सुन्नुभयो त्यही हो ठुलो कुरा।
जाम छिटो छिटो जाम बेबी, मलाई हतार भइसक्यो, जाम छिटो। गाडी पाइए पनि नपाएला दगुर्दै गइहाल्छु म त। साथी अहिले चाहिँ हामीले गणेश सरलाई भेटाइसकेको छौँ। गणेश सर, मलाई चिन्नुभयो? को हो म? भिनाजु। अनि उहाँ को हो नजिक बसेको?
कहाँबाट आयौँ हामी? लिन आयौँ नि। अब हामीलाई छोडेर हिँड्छस् कि नै? हिँड्दैनस्?
हो, अब हामीलाई छोडेर जानुहुन्न गणेश सर? ठै बिचरा। अब सँगै जाने है, अब जहाँ जाने तिनजना सँगै जाने है। हामी हजुरलाई यति धेरै माया गर्छौँ,
नेपालबाट हामी कहिले आएको थाहा छ तँलाई खोज्न? बाटो बाटो हिँडिरहौँ तँलाई खोज्नलाई,
हजुरको लागि प्याम्पलेट बनाउँदै छाप्दै हिँड्दै गरेछन्।
फोटो छाप्दै हिँडिरहौँ बाटो बाटोमा,
चिन्नुभयो नि को आफ्नो को बिरानो?
बुझिस्? त्यही भएर तँलाई हामीले इन्डिया नजा नजा भनेको के।
दिदी रात दिन रोएको छ, आमा रात दिन रोएको छ, म रात दिन दौडिरहेको छु हजुरको लागि।
हामीले गाली गरे पनि तँलाई भने पनि तेरो राम्रोको लागि भन्छौँ के, यसरी दुःख नपाउलास् भनेर भनेको।
अब हामीलाई कहिले नछोड्नु है गणेश सर, अब हामीलाई कहिले नछोड्नु है गणेश सर, छोड्नुहुन्न नि? आउनु भिनाजुको गलामा। भिनाजुले तपाईँलाई यति धेरै माया गर्छ नि गणेश सर, पुरै छोड्दैन कि तपाईँ यता आउने भनेपछि मलाई रिस उठेको हो क्या, कि मलाई छोडेर परिवारलाई छोडेर कसरी आउन सक्नुहुन्छ भनेर। त्यही भएर तपाईँलाई मैले कहिल्यै छोड्न खोजेको थिएन कि तपाईँको कन्डिसन्स त्यो सबै कुराहरू देखेर कि, बुझ्नुभयो नि। बहुत धेरै माया गर्छु कि मैले तपाईँलाई। त्यत्तिकै म यति टाढा यसरी भौतारिँदै कस्तो अरूको देशमा कसरी आएको छु कि म।
तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ भन्ने कुरो त्यो मैले बुझेको छु नि त। त्यही भएर अबदेखि कहिले नछोड्नु है।
भयो यस्तो कुरा नगर्नु अब हुँदैन आज।
अब घर जाने, भिनाजु सँगसँगै हिँड्ने। भिनाजुले बाइक किन्नु भएको छ, बाइक चलाउने। अब भिनाजुले बाइक किन्नु भएको छ, सालाजी र भिनाजु हिँड्नुपर्छ सर गणेश सरको लागि केटी खोज्न है। खोज्ने होइन? ल रमाइलो गर्नुपर्छ।
ल
ल अहिले चाहिँ जाऊँ है त।
ल बिस्तारै बिस्तारै खा के, बिस्तारै खान, मुखमा उ लाग्छ।
ल आराम आराम से खाऊ।
आराम से आराम से बोला उसको। पानीको बोतल छ नि दिदी?
पानी त छ। के भयो डकार आयो?
साथीहरू अहिले चाहिँ राति भइसक्यो होइन, राति भएर कतै खानेकुराहरू केही पनि पाइएन के।
रातिको एक बज्न लाग्यो क्या है? केही छैन, अब आफ्नो मान्छे भेटी जानुभयो, अब मजाले खुवाउँला नि।
भयो भयो मेरी
के साह्रो खाएको यस्तो डेन्जर?
दुईटा बोतल एकछिनमा खायो भयो, अब घर गएर खाने है। दुईटा बोतल एकछिनमा खायो भयो, अब घर गएर खाने है।
भोलि बिहान म दुध लिएर आउँछु।
एउटा मात्रै वडापाउ लिएर आएको देवेन्द्र?
धेरै नगरेको
अँ, हजुरले एउटा भन्नुभयो नि। ए, दिदीले हो।
ल ल ल ठिक।
त्यो जुस हुन्छ, यो हुन्छ, खाइहाल्छ।
झ्याल बन्द गर त देवेन्द्र।
ल होइन होइन टाढा छ।
अरे गणेश सर, भिनाजुसँग अझै पनि तपाईँलाई मैले बोक्न सक्दिनँ जस्तो लाग्छ। तपाईँ त मेरो बुढेसकालको सहारा हो त गणेश सर।
अनि
तपाईँले यस्तो भनेपछि अनि अरू मलाई अरूले के भन्ला भन्नु त? तपाईँले त अनि तपाईँ त मेरो छोराछोरीको मामा पर्नुभयो त।
हाम्रो छोराछोरीलाई हेर्न पऱ्यो नि भोलि बिहान यसले।
अनि लाग्नु पऱ्यो नि त गणेश सर, तपाईँलाई बोकेर भए पनि हिँड्छु त म त। नेपाल जाम तपाईँलाई बोकेर भन्नु गणेश सर।
पर्दैन।
हिँडिदिन्छु म।
गणेशले एक्लै गोवा घुम्यो, अब तपाईँले गणेशलाई नेपाल घुमाउनु।
नै गणेश सरलाई बोकेर म, अनि गणेश सरले आफू हिँडेको ठाउँ देखाउनुहुन्छ, म गणेश सरलाई बोकेर देखाउँछु।
ए ल
गणेश सर जुन बाटोमा हिँड्नुभयो म त्यही बाटोमा हिँड्छु अब।
हिँडाल्ने कि नै गणेश? त यिनीहरूको बाटोमा हिँडाल्ने कि नै भिनाजुलाई?
कहाँ भिनाजुको बाटो म हिँड्ने हो।
ओ
ल ठिक छ
फाइनली साथीहरू आइयो।
गणेश सर, यहाँ अड्डिनु है, अड्डिनुमा कस्तो लागिरहेछ त अहिले भाइ भेटिँदा?
हो हो खुसी लागिरह।
अघि त मेरो छातीमा त भाइ भेटिन भन्दै रुँदै गरिरहेको थियो त। भरोसा गर्नुपर्छ, बुझ्यौ नि, आफूमा भरोसा गर्नुपर्छ, सबै कुराहरू सम्भव छ।
साथीहरू तेल लगाइदिने भनेको खुट्टा सुन्निरह नि त पुरै यस्तो भयो
डम डम सुनेर पाउरोटी जस्तो भयो,
खुट्टाहरू। तेल लगाइदिने भनेको नाइ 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 भन्छ।
अप्ठ्यारो मान्नु भएको क्या। अब मान्छे त चिन्नु भएको नि त, भिनाजु हो, भिनाजुलाई किन छुन दिने?
फेरि उता सालोलाई स्याहार सुसार गर्दा त भिनाजुको त्यहाँ च्यात्या रहेछ फेरि खुट्टा।
ए यस्तै हो, जिन्दगी च्यातिसक्यो अब। दुख्यो गणेश सर? हो, अब नबोल्नु है तपाईँ। तपाईँले त्यहाँ भिनाजुसँग अप्ठ्यारो मान्ने होइन त। दुख्यो?
धेरै धेरै नदबाउनु के, थोरै थोरै मात्र दबाइदिनु।
म यहाँ त्यहाँ
यता लास्ट यतातिर दुख्छ नि?
मात्र तलतिर
कता दुख्छ? त्यहाँ दुख्छ?
त्यहाँ जोड पऱ्यो नि त।
खुट्टै बाङ्गो भइसकेको छ बेबी, यस्तो त खुट्टा थिएन त गणेश सरको त्यहाँ।
त्यही त डक्टरले भनिरहेको थियो त बेबी, नाइ तिन पुलिसहरूले भनिरहेको थियो साथीहरू।
हेर्नु त साथीहरू, यो खुट्टा यतातिर गएको, यो खुट्टा यतातिर गएको।
उसको हिँडी हिँडी खुट्टा बाङ्गो भइसकेछ, तपाईँहरूले पहिला सुरुमा उसलाई चेकअप गराएर मात्रै यताउता हिँडाल्नु होला भनिरहेको थियो कि हामीलाई, हो कि नै भन्नु त?
यहाँनिर दुखेछ गणेश सर?
आएको ठिक भयो अहिले निचोर्दै बिहान।
पुरै हिँड्दा हिँड्दा यिनीहरू सब बाङ्गो भइसकेछ।
यो तिग्रा र यो एउटै मान्ने छ कि यहाँ ठ्याक्क पऱ्यो। मान्छे अब जस्तो सुकै कन्डिसनमा पाए पनि बेबी ठिकै छ, तर मान्छे पाइयो त्यही नै सबभन्दा ठुलो कुरो।
भोलि
अलिअलि तेल लगाइदिन्छु अलिकति, यी प्वाल परेको क्या पुरै।
यस्तो भयो नि त बेबी, पुरै रातै रातो भयो नि त। अनि यस्तो भयो, त्यो छुन नमिलेर हो त्यसलाई, त्यो पुरै खुन चुइन्थ्यो भन्थ्यो कि साथीहरू यो।
परिस्थिति हो कि यो सबै कुराहरू भनेको, कसैलाई रहर, कसैलाई बाध्यता, कसैलाई कर होइन कि, यो भनेको बाध्यता परिस्थिति हो कि। आज उहाँलाई छ त भोलि मलाई पनि हुनसक्छ कि। त्यही भएर कसैले कसैको घिन नमानेर, बुद्धि नमानेर गर्नुपर्छ कि मान्छेले काम।
जिन्दगी भनेकै यस्तै हो। अब आज गर्छौँ, भोलि हस्पिटल लगेर जान्छौँ, के के हुन्छ त्यही अनुसारले हिँड्छौँ साथीहरू हामीहरू। हो, नडराउनु, बिल्कुल नडराउनु। म घाउ देखेको छु कि तपाईँको।
ए, यता त नछुनु बेबी, यता नछुनु है।
यहीँनिर।
यहाँ त नछुनु।
त्योदेखि माथि माथि छ
यतातिर यहाँसम्म छुँदा हुन्छ होइन गणेश सर?
त्योदेखि माथि घुँडादेखि माथि अलिअलि।
त्यहाँ पनि पुलिसहरूले भेटाएर खानासाना खाना दिइसकेपछि बल्ल उसको होस आएको अरे कि साथीहरू, नत्र यस्तो कन्डिसनमा पनि थिएन भनिरहेको थियो होइन बेबी हामी जाने बेला।
त्यही भएर त हो। पुलिसले पनि 20 किलोमिटर टाढाबाट लिएर आएको अरे त्यो ठाउँ थानामा।